Hello guys, welcome back to Traveler Jacob YouTube channel. हामी चाहिँ अहिले इलामबाट फर्किने क्रममा छौँ। This is बिप्लाटे बजार। यो चाहिँ इलाम बजारभन्दा अलि पर 5-7 किलोमिटर यताको यो चाहिँ बिप्लाटे बजार हो। अनि हामी भेटघाट गर्दै अहिले लगभग 2:30 भइसक्यो। अब चाहिँ हामी श्रीअन्ततर्फ हामी लाग्दैछौँ। अब फेरि हामी इलाम बजार हुँदै जान्छौँ। यो चाहिँ फिकल सरी, यो चाहिँ बिप्लाटे बजार अनि सानो बजार छ। सो अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। गाइज, इलामतिर चाहिँ यस्तो घर तपाईँले देख्नुहुन्छ है कि, जस्तो कि म एकचोटि दार्जिलिङ जाँदाखेरि पनि प्रायः यस्तो घरहरू देखाएको थिएँ क्या, यस्तो चुच्चो खालको बनाउँछ क्या यताको घरहरू चाहिँ प्रायः है। यो चाहिँ मलाई दामी लाग्छ। गाइज, हामी अहिले चाहिँ धोबीधारा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी राइट फेरि इलाम बजार हुँदै जान्छौँ। तलबाट गयो भने सर्टकट बाटो हो, तर हामी चाहिँ फेरि एकचोटि तपाईँहरूलाई इलाम देखाउँ भनेर चाहिँ हामी इलामबाट जान्छौँ है, इलाम बजारबाट। इलाम बजार पनि कस्तो छ होइन, त्यो देखाउनु पाएको छैन अघिल्लो भ्लगमा। सो यो भ्लगमा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। सो हेर्दै गर्नु होला है त। गाइज, हामी इलाम बजारमै छौँ है। यो इलाम बजार सुरु भइसकेछ। अब चाहिँ हामी गाइज इलाम बजारको मेन चोक बजारमा चाहिँ आयौँ। यो अगाडिको चाहिँ यो मेन चोक हो। जस्तो कि प्रोग्रामहरू केही गऱ्यो भने चाहिँ यो चाहिँ मेन चोक हो। यो तपाईँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ कुनापट्टि जान्छौँ यतापट्टि। यो चाहिँ मेन बजार चोक। Right right left right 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 right, यता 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 ए बजार देखाउनु पऱ्यो नि त। गाइज, यहाँ अगाडि चाहिँ तपाईँहरूले टुँडिखेल ग्राउन्डलाई देख्न सक्नुहुन्छ है। अनि गेमहरू हुने ग्राउन्ड चाहिँ यो हो, तर हामी छिर्दैनौँ, हामी चाहिँ लाग्छ। सो गाइज, फाइनली अब इलाम बजार पनि सकियो। त्यति साह्रो ठुलो चाहिँ छैन। कस्तो लाग्यो तपाईँले यसो कमेन्ट गर्न सक्नुहुन्छ। अनि इलाम बजार सकियो। अब चाहिँ घुमाउरो बाटो हुँदै हुँदै माईखोला हुँदै फेरि अहिले त ओह्रालै ओह्रालो छ माईखोलासम्म। त्यसपछि चाहिँ उकालै उकालो फेरि, त्यसपछि फिकल आउँछ। फिकलबाट पशुपति नगर जाने कि श्रीअन्तु डाइरेक्ट जाने हामी कन्फ्युजमा छौँ। सो let's see के हुन्छ, टाइम के हुन्छ। So keep watching guys. Finally हामी आधी घन्टापछि चाहिँ माईखोला आइपुग्यौँ है। अब माईखोलाबाट चाहिँ पुरै उकालो छ, हामी ओह्रालै ओह्रालो आयो। यो यता परको यता राइट लाग्यो भने चाहिँ दानाबारीतिर जाने बाटो रहेछ, तर हामी चाहिँ यता फिकल जानुपर्ने भएकोले चाहिँ हामी यहाँबाट लेफ्ट लाग्छौँ माथि है। This is Maikhola बजार। गाइज, हाम्रो कोसेली अलिकति यो झोला च्यात्यो, अब झोला किन्नु पर्ला। कस्तो छ दाइ?
ठिक छ, तर यो चेन के टाइट भएर अलिक चेपे जस्तो भयो।
गाइज, हामी फर्किँदै गर्दाखेरि ठ्याक्कै माईखोलाको अलि माथि यो घर दामी लाग्यो अनि रोकेको क्या। यो यतातिर यस्तो घरहरू यस्तो दामी लाग्छ है, यस्तो दामी है रोडको कुनामा। भविष्यमा यस्तै घर बनाउनु पर्ला। ल दाइ जाउँ।
हामी अहिले लगभग गोदक कटेर माथि आयौँ। कस्तो जाडो फिल भइरहेछ क्या, कतिको जाडो छ भाइ? यता चाहिँ अलिक जाडो फिल भइरहेछ मलाई चाहिँ, यस्तो जाडो छ। गाइज हामी फेरि फिकल आइपुग्यौँ, फिकल बजार पुग्नै लाग्यो। यस्तो बबाल चिसो हावा फालेछ है, यस्तो चिसो छ होइन। तर मलाई यो ठाउँ एकदमै राम्रो लाग्छ होइन, किनभने म यता भनौँ न मिनिस्ट्रीको लागि पनि धेरै आएको ठाउँ भएर पनि बसेको ठाउँ होइन। यो ठाउँप्रति मेरो छुट्टै माया प्रेम छ, चिसो छ, त्यो कारणले पनि रमाइलो लाग्छ। उताबारी चाहिँ फिकल बजार देख्न सक्नुहुन्छ।
होइन,
होइन, पशुपति नगर तल हो रे।
त्यही त, तल अरे पशुपति नगर।
ए हामी माथि अरे है, म आफै कन्फ्युज भइरहेको छु यार। हामी अहिले चाहिँ फिकल बजारबाट अलिकति अगाडि आयौँ। यहाँबाट तलको बाटो गएको भए चाहिँ हामी पशुपति नगर पुग्थ्यौँ, त्यो चाहिँ हामी भोलि जान्छौँ। तर आज चाहिँ हामी श्रीअन्तु जाँदैछौँ। श्रीअन्तु चाहिँ फिकल बजारबाट जम्मा 13 किलोमिटर। अनि विशेष गरी अहिले सायद सनसेट पनि हेर्न सकिन्छ होला, हामी अलि छिटो पुग्यौँ, छिटो पुग्छौँ पनि।
सनसेट हुँदैन हौ, सनराइज मात्र हो।
सनराइज मात्रै हो? सनराइज मात्रै रहेछ भनेपछि सनसेट चाहिँ नहुँदो रहेछ। सो अब हामी आज चाहिँ श्रीअन्तु बस्छौँ अनि श्रीअन्तु पनि देखाउनेछौँ, अनि भोलि सनसेटको पनि हामी देखाउनेवाला छौँ। सो वाचिङ। चिसो छ, यस्तो चिसो छ हौ। सो गाइज तपाईँले यहाँ अगाडि दुईवटा बाटो देख्नुहुन्छ, यहाँबाट राइट लाग्यो भने चाहिँ फिकल सरी कन्याम पुगिन्छ। अब हामी चाहिँ यहाँबाट लेफ्ट लाग्छौँ। सो let's go है। यहाँबाट चाहिँ श्रीअन्तु 13 किलोमिटर फ्रम here, चिपिटार भन्ने ठाउँबाट चाहिँ हामी तल जाने रहेछ। यहाँ हेर्नुहोस् है, श्रीअन्तु जाने बाटो भनेर अब ओह्रालोतर्फ लाग्दैछौँ। श्रीअन्तुमा पनि सायद बबाल जाडो होला है। यो चाहिँ मेरो लागि फर्स्ट टाइम हो। म इलाम कति रे लगभग 7 महिना बस्दाखेरि पनि श्रीअन्तु कति जाने इच्छा भएको, तरै पनि जान नपाएको। आफ्टर 4 वर्षपछि इलाम आउँदै गर्दाखेरि चाहिँ त्यो डिजायर चाहिँ फुलफिल हुँदैछ। So I am super excited. अनि आशिष दाई चाहिँ पहिला पनि जानुभएको हुनाले अब उहाँलाई त्यति मजादेखिको एक्साइटेड त नहोला, तर I am very much super excited. Way you can see is very beautiful. कस्तो दामी क्या बाटो, यस्तो बवाल छ गाइज, चिसो छ, यस्तो चिसो छ हौ, चिसो छ चिसो। अनि हामी चाहिँ यो बजाउँदै हिँडिरहेछौँ क्या गीत होइन, अनि आफूलाई मन परेको गीतहरू बजाउँदै हिँड्न पाउनु। अनि हेर्नुहोस् चियाबारीहरू होइन, चियाबारी। गाइज बबाल ओह्रालो रहेछ यार श्रीअन्तु जाने पनि। अब यहाँ तलबाट फेरि उकालो रहेछ। इलाम चाहिँ डाँडा काँडाको ठाउँ भएर पनि होला होइन, यस्तो दामी पिच रोडबाट। दाइ खुसी हुनुहुन्छ गर्नु। गाइज अब यहाँबाट यता ओह्रालो उकालो लाग्नुपर्ने रहेछ। हामी अहिलेसम्म चाहिँ ओह्रालोमै छौँ। बवाल लाग्यो यार रोड त।
चाहिँ यहाँबाट सीमा प्रारम्भ। के खोला हो यो चौकी। अब उकालो लाग्यौँ अब फेरि। गाइज, फाइनली हामी अब श्रीअन्तु प्रवेश गर्दैछौँ। गाइजहरू फुटबल खेल्दै रहेछ। कस्तो जाडो छ क्या, खिच्नै गाह्रो भइरहेछ। यस्तो चिसो हावा चलिरहेछ हो। फाइनली गाइज, हामी श्रीअन्तु आइसक्यौँ। श्रीअन्तुको बजार रहेछ यहाँ। त्यहाँ दामी दामी होटेलहरू चम्किरहेको देखिरहेको छ है। सो अगाडि बढ्दैछौँ, कस्तो रहेछ हेरिदिउँ न त, होइन? कसो हो दाइ?
हो।
ल, दाइलाई त सेकेन्ड टाइम हो होइन, मेरो त फर्स्ट टाइम हो। I'm excited. So आज हामी होटेलमै बस्छौँ अनि भोलि what?
श्रीअन्तुको त्यो पोखरी चाहिँ यता हो क्या, श्रीअन्तुको पोखरी चाहिँ यता हो। अहिले भयो भने नाइट हामी जानुपर्छ त्यता।
नाइट
हामी अब यता टाढो हो क्या जाने।
hotel. गाइज, फाइनली हामी चाहिँ होमस्टेमा आइपुग्यौँ।
हेलो,
श्रीअन्तु होमस्टेमा हामी छौँ
यो सक्ले साबुन मलाई हो।
है। अँध्यारो भइसक्यो। So tonight we will stay here. अहिले एकछिनमा भित्र देखाउँछ है त। सो फाइनली हामी चाहिँ हाम्रो रुममा छिर्दैछौँ। हामीले चाहिँ रुम लियौँ। हाम्रो सचिन दाइले हामीलाई मिलाइदिनु भएको। चिसो छ क्या। फिकल एरियाको चाहिँ यहाँ तापक्रम देखाइरहेको छ, 12 डिग्री सेल्सियस रहेको छ। तातो पानी पिउँदैछ। अहिले 5:30 भएको छ। हामी इलाम बजारबाट 2:30मा निस्केको, लगभग ठ्याक्कै 3 घन्टा पो लाग्यो त। बाटोमा बस्यो, कुरा गऱ्यौँ, अनि यताउता गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्यो। चिसो छ, लुगाहरू यहाँ राख्यौँ। अब एकछिनमा र आराम गरेर हामी एकछिन नाइट वाकिङमा जानुपर्छ। अनि भोलि बिहान चाहिँ हामी सनराइज हेर्नको लागि हामी एक्साइटेड छौँ। सो अब हामी भोलि अथवा भरे भेटौँला है त। दाइ, केही भन्न चाहनुहुन्छ?
म धेरै बोल्न आउँदैन। पानी जाडोमा चाहिँ तातो पानी खानुहोस्, यति भन्छु।
किन? किन जाडोमा तातो पानी खाने?
मलाई जस्तो फेरि चिसो लाग्छ, खोकी लागेर रातभरि खोकेको छु।
यो दाइको मलाई सर्या होला क्या।
फेरि हेर न,
मलाई खोल्दा अनि
तिमी चिसोमा छौ क्या, हामी चिसोमा छौँ। कति दिन भयो चिसोमा भएको मान्छे बाइक कुदा कुदै अनि चिसो लाग्दैन?
किन छिटो कुदाउनु होला त्यो खास?
मैले कहाँ कुदाएँ आज, झन् कस्तो स्लो कुदाएको सबसे। देखेर पनि कति बाइकले टप्यो। कुदाउनै दिँदैन,
कुदाएर
कुदाउनै दिँदैन, कति बाइकले टप्यो।
त्यस्तो घुमाएर नै कुदाउनु खोज्छ।
च्याप च्याप यसो यसो समात्छ अनि त्यो प्यानिक भए जस्तो।
अर्काको बाइक भनेर होला क्या बत्ताको आफ्नो भए त माइन्ड गर्थ्यो होला।
मेरो बाइक पनि त्यस्तै हो, मेरो बाइक पनि त्यस्तै हो। म
सो गाइस, माइन्ड नगरिदिनु होला है। लुक्स त बबाल देखेर बिजोग देखेर रहेछ। एनिवे, अब यस्तै त हो नि होइन, जाडो छ, अब जोगिनु त पऱ्यो। यस्तै सुतेको हो, चिसो लाग्छ भन्ने डर होइन। सो एनिवे, ठिक छ। श्रीअन्तुबाट सबैजनालाई गुड मर्निङ। 5:15 भएको अवस्था छ। अनि हामी चाहिँ अहिले अलिकति माथि गएर हिँड्नु पनि पर्दो रहेछ। सो हामी श्रीअन्तु अलि भ्यू पोइन्टबाट चाहिँ हामी सनराइजको लागि अहिले नै निस्किँदैछौँ। सो बाइक पनि स्टार्ट हुँदैछ, अँध्यारो छ। गाइज, रातारात हामी यसरी हिँड्दैछौँ है। बिहानै चिसो छ, त्यसपछि अर्को के छ भन्दैन अँध्यारो पनि छ। तर अब सनराइज त हेर्नु पर्यो, घरिघरि आउने कुरा पनि भएन, फेरि मिस भयो भने तनाव हुन्छ भनेर चाहिँ हामी आइदिएको। यहाँबाट हो त this way. Okay, गाइज, हामी ठ्याक्कै पार्किङ गर्ने ठाउँ भएर अब हिँड्दैछ। लगभग 700 मिटर चाहिँ यहाँबाट हिँड्नुपर्छ अरे। 7 बजेपछि मात्रै बाइकहरू गाडी के छिर्न दिन्छ भन्ने जस्तो लाग्थ्यो, बाइक छिर्न दिन्थ्यो भन्थ्यो। अब हामी 5:30, 5:24मै आइपुगिहाल्यो। के गर्नु, हिँड्नु पनि पर्छ। सो हामी हिँड्दै जाँदैछौँ। सो गाइज, 15-20 मिनटको हिँडेपछि हामी मेन ठाउँमा गेटमा आइपुग्यौँ। अब चिया नास्ता गरेर लेमन टी खाएर चाहिँ हामी जान्छौँ। टिकट पनि लिइसक्यो होइन त? This is
सुल्टो बनाइदिउँ ल।
our ticket. So it's only 50 rupees per person. Take यहाँ छ, यहाँ चाहिँ पाक्दैछ होइन त। I'm excited. दाइ त्यति धेरै एक्साइटेड नहुन सक्छ because this is his second time.
मेरो तर खुल्छ कि खुल्दैन भन्ने पो टेन्सन छ त।
खुल्छ होला।
हामी आउँदा त दामी खुलेको थियो,
सनराइज खुल्छ होला नि है दिदी? खुल्छ।
कहिलेकाहीँ त खुल्दैन नि त। हाम्रो रामकुमार सर आएको बेला नखोले अरे क्या, रामकुमार सर आएर नखोले। तर आज अलिक खुल्ला देखिरहेछ है, देखिन्छ होला सायद।
देख्नै पर्छ त है।
तर होइन जान्छ त्यो, हामीले अरू बेला देख्ने सनराइज र यहाँको सनराइज भ्यू फरक हुन्छ क्या, त्यो चाहिँ दामी छ यहाँ। Thank you. आयो आयो भन्छ।
चिसो चिसो मौसममा तातो तातो लेमन टी आइसक्यो।
Okay, cheers for this morning tea.
सुरु 6 बजिसकेको छ। अब हामी भित्र छिर्दैछौँ चिया लिँदै है। यो सेकेन्ड टाइमको चिया लिँदै हामी अगाडि बढिराखेका छौँ। गाइज, हामी आइसक्यौँ, पुरै धेरैजना आइसकेको रहेछ। अहिलेको अवस्था चाहिँ यस्तो छ है, सनराइज हुन लाग्दैछ।
अहिले हिमाल पनि हेर्नुपर्छ ल कान्छ। यता कुन हिमाल पो हो कि मैले बिर्सेँ होइन।
सो गाइज, आजको सनराइज टाइमिङ चाहिँ 6:41मा रहेको छ। अहिले 6:10 भयो। It means 31 minute चाहिँ बाँकी नै छ। अहिले भिड भइसकेको छ है, टन्नै मान्छेहरू भइसक्यो। अनि यहाँको एल्टिच्युड चाहिँ 2328 मिटर रहेछ समुद्री सतहबाट। ओके,
चाहिँ कस्तो थियो भन्दाखेरि सनराइज हुँदाखेरि पहिला यो रेज छ नि, मुनि ब्ल्याक छ नि त, माथि पुरा रेज छ, अनि यो रेज चाहिँ पुरा हुन्थ्यो। अनि मुनिबाट चाहिँ सन क्या, माथिबाट मुनिहरू चाहिँ टक्क यसरी आएको देखिन्थ्यो क्या, टक्क रेज क्या छुट्टिन्थ्यो क्या, रेज छुट्टिन्थ्यो, सनको डल्लो चाहिँ तलबाट यसरी आएको जस्तो देखिन्थ्यो क्या। त्यो रेजै त्यसको होइन जस्तो देखिने क्या, टक्क छुट्टै फिलिङ हुने क्या। तर आज त्यस्तो देखिन्छ कि देखिँदैन भन्ने चाहिँ ऊ हो क्या मलाई।
देखिनुपर्छ,
सकेसम्म देखोस् भन्ने हो।
परमेश्वरको सृष्टि अचम्मको छ है।
हामी न्यु इयरमा आउँदा झन् यहाँभरि मान्छे होइन, यो तल क्या, तल यो पुरै यो यहाँ मान्छे, यहाँ मान्छे, यहाँ मान्छे, यहाँ मान्छे, यहाँ त्यस्तै मान्छे, यो टावरमा पनि यस्तै मान्छे थियो क्या।
आज कति छ त?
आज तर धेरै छैन, म चाहिँ खस्ला
टावर चाहिँ भरिएछ, हाँस्नु पर्ने हो। Everyone looks like it's very excited to see the sunrise. I'm also very much excited to see. 4:41 हो अब टाइम, अलिकति ढिलो भयो कि है वेदरको कारणले गर्दा होइन।
होला। होला त्यस्तो त
19 भयो भने चाहिँ अब 22 मिनट छ है, ठ्याक्क 22 मिनटमा निस्किन्छ।
तर क्या टक्क उज्यालो भइसक्यो क्या, पुरै उज्यालो भइसक्यो क्या। उयो नि देखाउनु हो, त्यो देखाउनु जुम गरेर।
Okay guys, this is called Antu Danda. Antu Danda
उता चाहिँ कञ्चनजङ्घा छ, अहिले यसमा हेर्छौँ,
अहिले देखिएको छैन कञ्चनजङ्घा चाहिँ।
देखिरहेको छ, तर अहिले उज्यालो भएपछि मजाले देखिन्छ। उता देखिनु जानुपर्छ क्या।
ए यहाँ देखिसक्यो कञ्चनजङ्घा, अहिले राम्रो देखाउनु है साथीहरू। उज्यालो भइसकेको छ यहाँबाट बरु कञ्चनजङ्घा हिमाल।
आयो आयो
आयो आयो
आयो, निस्क्यो यार, ब्लर पो आयो यार है। निस्क्यो निस्क्यो निस्क्यो,
आऊ कान्छ, आऊ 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 न।
सब तिरी सब दौड्यो हेर्नु त, दौड्यो दौड्यो, एक्साइटेड।
के छ भिडियो मजाले। Red balls is getting up है, रातो होइन कान्छ
लगभग कति पर्सेन्ट, 40% निस्किसक्यो। त्यो आनन्द दियो। अब हुन त यो भिडियोमा हेर्दा त त्यति त्यस्तो देखिँदैन, तर लाइफमा हेर्दा यस्तो बबाल आनन्द आउँदो रहेछ। This is my first time, मेरो पहिलो पटक यसरी सनराइज भएको हेर्दैछु। It's like God creation is like amazing क्या।
একদিকে সানরাইজ।
ओके, अब आधी आधी आइसक्यो, एकछिन आउट गरौँ है। यस्तो देखिँदो रहेछ टक्क दाइ, कस्तो लाग्दैछ? आमा कस्तो आनन्द आएको क्या। भिडियोमा त त्यस्तो अलि हुँदैन होइन, तर लाइफ रियलमा चाहिँ यति आनन्द आएको क्या।
होइन, रियलमा मजा आउँछ।
यो चाहिँ
अर्कै देखिन्छ सनसेट होइन, अर्कै टाइपको देखिन्छ होइन,
अर्कै देखिन्छ क्या, यति आनन्द हुन्छ क्या। ल फुल हुन लाग्यो, फुल हुन लाग्यो। भिडियोमा त जस्ती क्यामेराले खिचे पनि त्यो फिल हुँदैन जति हामीले आँखाको जति लेन्स संसारमा बन्नै सक्दैन।
आँखाको जस्तो त्यो आउँदैन क्या।
ल फुल भयो, ल
फुल भएको छैन, हल्का लागेको छ।
यस्तो आहा
सनराइज देख्यो होइन त कान्छ?
देखियो
सनराइज देख्यो होइन त? मजा आयो है।
आँखालाई।
सुकुन, त्यो
अब यो उमेरमा आएर आँखालाई रिलिफ भयो क्या।
एउटा सुकुन मिला भन्ने छ नि गीत त्यस्तै होइन।
यस्तो आहा दामी
म त सेकेन्ड टाइम हो, तर जस आज राम्रै भयो।
दामी।
फर्स्ट टाइममा झन् कति त्यो न्यु इयरमा मान्छे नै मान्छे भएर मजै आएको थिएन क्या।
बवाल हो नि।
जस तर आज अलि जस रमाइलो लाग्यो,
I hope people are so excited. And see here. केटाहरू मतलब छैन फेरि यार।
मजा आयो कान्छ।
दाइले एकदम इन्जोय गर्दै हुनुहुन्छ।
Yeah, it's my second time, but also I'm enjoying.
रियलमा चाहिँ छुट्टै आनन्द आउँदो रहेछ।
आयो भने बित्तिकै मान्छे क्या दौडे है।
टक्क। यता हेर्नु त दाइ, कस्तो बवाल चम्किलो देखिएको छ।
अलिक जुम गर्नुपर्ने छ कि यता आऊ त।
सो गाइस, आजको सनराइज हेरियो, यस्तो ठ्याक्कै गुगलले भनेअनुसार ठ्याक्कै 6:41 चाहिँ भएको थियो। यस्तो आनन्द आयो दाइ, तपाईँलाई पनि राम्रो लाग्यो होला विचारमा। अनि यहाँबाट घुमाएर यस्तो हेऱ्यो भने कञ्चनजङ्घा हिमाल यहाँ देख्न सकिन्छ है। यस्तो बवाल आएको यो घामले लाइटले गर्दाखेरि त। सो गाइज, भन्नुपर्दाखेरि आजको अनि सनराइज हेरेको टाइम चाहिँ यस्तो दामी भयो होइन, मजा लाग्यो होइन। आज अहिले हिमाल नि देखिँदो रहेछ। यो चाहिँ नेपालको फर्स्ट सनराइज हुने ठाउँ भनेर चाहिँ आशिष दाइले भन्नुभएको हो। मलाई चाहिँ स्योर भएन, तर हुनसक्छ नेपालको पहिलो सनराइज हुने ठाउँ। श्री अन्तुबाट मैले हेऱ्यौँ है।
यस्तो यहाँ तल यस्तो छ, मान्छेहरू दामी छ। यसो धुपी सल्लाहहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। म अलिकति यताबाट देखाउन चाहेँ है। सबैजना फोटो खिचिराख्नु भएको छ।
फोटो खिच्दै हिँड्नु।
यो दाइले जानै दिनु भएन यार हिमाल यहाँ।
खिचिहाल्छु ल, खिचिहाल्नु
यो दाइ अब फोटो खिच्ने रे, साँच्चै खिच्ने हो?
छिटो न।
फोटो खिच्नु मन छ तपाईँलाई? Okay sure. Finally guys हामीले 2328 अल्टिच्युडको अनि भ्यू टावरबाट सनराइज हेऱ्यो। अब चाहिँ हामी तल जान्छौँ, तल पनि खिच्नु पऱ्यो होइन। म तपाईँलाई नै ठाउँहरू देखाउँछु। यहाँ भर्याङ तिन तलाबाट हेरेको नि त दाइ, हामी तिन तलाको टावरबाट हेरेको।
टावरबाट
दाइले यो अन्तुमा फोटो खिचौँ भन्नुभएको छ, यहीँ खिच्नु पर्ला नि त होइन। बढ्न थालेको छ। मेरो दाइसँग यो यात्रामा आउनुभयो, धेरै धन्यवाद, मलाई साथ दिनुभयो, मेरो सेवा गर्नुभएको लागि धेरै धन्यवाद।
यतापट्टि यसो यता यता घुमौँ, मान्छेहरू छ नि।
Hello, good morning everyone from Siri Antu. अनि आजको हाम्रो सनराइज चाहिँ सक्सेस भयो, त्यस घाम निस्कियो। अनि 2328 मिटरको अल्टिच्युडबाट हामीले सनराइजलाई हेरियो। आजको सनराइज चाहिँ 6:41 भएको थियो। आशिष दाइ र म लगायत अरू कति धेरैजना हुनुहुन्थ्यो। सो हामीले हेर्न सक्यौँ। अनि यता लेफ्टपट्टि चाहिँ कञ्चनजङ्घा हिमाल पनि हामीले हेर्न पायौँ। यता सनराइज, नेपालको फर्स्ट सनराइज हुने ठाउँबाट, यस्तो हाई अल्टिच्युडबाट, यस्तो ब्युटिफुल ठाउँबाट, भ्यू टावरबाट धुप्पी सल्लाहहरू छ यहाँ। यो सबै कन्स्ट्रक्सन कस्तो राम्रोसँग बनाएको रहेछ, त्यहाँबाट हेर्ने मौका अवसर मिल्यो। So all glory to God. अब भने हामी फर्किनुपर्छ होला। टाइम कति भयो? 7 बजिसकेको रहेछ।
फोटो नि खिच्नुभएको छ।
सो ओ यहाँ फोटो खिच्नु पो बाँकी छ त।
यो अन्तमा फोटो खिच्नु भयो।
श्री अन्तु आएको, अब अलिकति चिनो त लानु पर्यो होइन। सो किप वाचिङ गाइज। अब हामी त पशुपति नगर फिकलको अझै पनि देखाउनु बाँकी छ। सो उतातिर पनि देखाउँला। सो हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला।
फ्ल्यास चाहिँ अन छ मोबाइलको।
के फ्ल्यास अब के गर्ने हो,
यो मान्छे भुस्कुल भयो।
अलिअलि बिर्सिहाल्छ नि यार, एक्साइटमेन्ट दाइ फर्किने मन छैन, तर फर्किनुपर्छ।
ओके, अब यहाँ फोटो खिच्न जाने हो।
फोटो पनि खिच्यौँ, भिडियो गऱ्यौँ, हेऱ्यौँ, कस्तो न्यानो फिल भइरहेछ। तर we have to leave this place because today we have to reach Dharan. हामी धरान पुग्नुपर्ने भएकोले जानुपर्ने हुन्छ। So thank you guys for watching, keep watching, keep supporting, subscribe, like, share, comment जे जे मिल्छ सबै गरिदिनु होला। अलिकति युट्युबलाई अलिकति एक्सटेन्ड गराउनु पऱ्यो नि त होइन, अलिकति बढाउनु पऱ्यो। सो यति नै हो, अझै बोल्न बाँकी नै छ त।
अहिलेलाई यति होइन त। ओके ल।
गाइज अब हामी फर्किँदैछौँ। अघि त अब अँध्यारोमा कसरी आयो थाहै भएन, अब चाहिँ कस्तो रहेछ त्यो अलिकति देखाउँछ है। यहाँबाट आएको हामी अघि यो बाटो चाहिँ हामी त्यहाँ आएको थियो। घोडा नि चढ्न सक्नुहुन्छ, 500 लाग्दो रहेछ है घोडाको। हामी त हिँडेर आयौँ, नसक्ने त बाध्यै भयो होइन। सो हामीले हेर न हेर सृष्टिको गीत अलिकति फर्स्ट लाइन गाइदिउँ। 1 2 3 गो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यमा। हेर न हेर सृष्टिको सुन्दरता।
अब एक ठाउँमा अफ भयो यार है।
ओके।
खान्छ।
यस।
तिमीलाई सनराइज कस्तो लाग्यो? कस्तो पहिलाको सनराइज र यहाँको सनराइजको कस्तो भिन्नता लाग्यो?
पहिला हेरेकै छैन अहिलेसम्म।
हो र?
फर्स्ट टाइम हेरेको। अनि स्पेसली अब म अलिकति भिडियो खिच्न बिजी भएँ, तर भिडियोमा भन्दा रियल हेर्दाखेरि एक प्रकारको जोय चाहिँ भित्रैबाट आएको हो क्या। त्यो अझै पनि रिमेम्बर छ, त्यो चाहिँ आनन्द हुँदो रहेछ। त्यही भएर यो भिडियो हेरेर काम छैन क्या। अब म तिमीहरू भन्नुहुन्छ हेर्न चाहिँ हेर्नु होइन, तर लाइभ चाहिँ हेर्नु पऱ्यो क्या। सो अन्त एकचोटि आउनु होला, किनभने एकदमै हाई अल्टिच्युडबाट हामीले सनराइजलाई हेर्न सक्छौँ। अनि नेपालको फर्स्ट सनराइज हुने ठाउँ। मान्छेहरू बिहानै, हामी पनि अब एक्साइटेड भएर छिटो सुतेर अब छिटो उठ्नुपर्छ भनेर लगभग 5 बज्नु अगाडि नै उठेर हामी आयौँ। बाइक अलि तलसम्म आयो, त्यसपछि हिँड्दै लगभग 15 मिनट जस्तो हिँड्नुपर्छ। अनि हिँडेर एकदम एक्साइटेड भएर आधी घन्टा 45 मिनट अगाडिदेखि बसेर कति बेला निस्किन्छ भनेर हेरेको। जब निस्क्यो नि सब मान्छे करायो होइन, एक्साइटेड भयो, म पनि एक्साइटेड भएर कराइदिएँ। सो त्यो चाहिँ यस्तो आनन्द लाग्यो, घरिघरि हेर्न पाऊँ। यही ठाउँमा बस्यो भए त यति हेर्न पाइन्थ्यो होइन। सो I'm यो खिच्या भए इन्ट्रोमा हाल्नु थियो यार, घोडो कुदाएको नि खिच्या भए हुन्थ्यो।
हाँ? अँ, मैले खिचेँ त।
बेस्ट।
बेस्ट थियो नि त।
नाइस एक्सपिरियन्स, व्यर्थै भएन यहाँको, मिनिङफुल भयो, त्यही नै हो। आउनु होला, त्यही भन्न चाहन्छु।
ओके। बाटो चाहिँ यस्तो छ।
यो चाहिँ तल माथि भ्यू टावर जानुभन्दा अगाडिको पार्किङ हो। यहाँ ग्राउन्ड रहेछ। अघि राति भएर चाहिँ हामीले देखाउन पाएको थिएन, त्यही भएर म अहिले देखाउँदैछु। हामीले बाइक चाहिँ यहाँ कुनामा राखेको थियो, अहिले अब निकाल्दै हुनुहुन्छ। डेमा चाहिँ यहाँ जान दिन्छ भन्थ्यो, अघि त बिहानै भएर चाहिँ जान दिएको थिएन। अब हामी होटलतर्फ लाग्छौँ। ठिक छ दाइ? ओके, चलो चलो। ग्लोभ्स लाउनु न। ए ल।
अहिले आउनु अलिक गाह्रो हुन्छ क्या।
यहाँ। आया। यहाँ। यस्तो घर चाहिँ मलाई राम्रो लाग्छ, यताको डिजाइनहरू चाहिँ।
गार्डन गएर आएको यता गार्डन।
गाइज, हामी अहिले चाहिँ तालमा जाँदैछ है, श्री अन्तुको तालमा, लेकमा। यहाँ हामीले यहाँ पार्किङ गऱ्यौँ। अब यहाँबाट भित्र उता छ। हिजो राति पनि आएको थियो, राति त अब खिचेन हामीले, ठाउँ है। यो चाहिँ लेक साइड टाइपको रहेछ। राति चाहिँ झिलिमिली थियो, अहिले त त्यस्तो छैन, सुनसानमा छ त।
राति डिस्को नै गीतै गीत बज्दैछ होइन।
फेरि आयो त्यो
यहाँ त उ गर्दा हुन्छ यसलाई।
म्युट हान्नु म्युजिकमा।
ल भन केही।
अब धेरै बोल्दिनँ, तपाईँहरूले पनि धेरै बोल्यो भनेर रिस उठिरह होला, त्यो पनि नबोलिकन अब फोटो खिच्ने है। हस्।
है।
अब फर्केको सक्यो घुमेर।
थाकिसक्यो। यो चाहिँ हाम्रो पर्दा खोलौँ है त। साट साट गरेपछि यस्तो पो देखिँदो रहेछ। हिमाल त यहीँबाट देखिँदो रहेछ। साट हाम्रो रुमबाट देखिने थियो। सो गाइस, श्रीअन्तको ब्लगलाई हामी यहीँ समाप्त गर्न चाहन्छौँ। हेर्नुको लागि धेरै धन्यवाद। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। सो अब हामी तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्नेछौँ। Bye bye, see you soon.